विशेष महाधिवेशन किन भनेको? नेपाली कङ्ग्रेसले महाधिवेशन नगरेर विशेष महाधिवेशन किन भनेको? 4-5 वर्ष जति हो कार्यकाल पुगिसक्यो त महाधिवेशन मिति तोकिसकेका। कसले बोलाउने भन्ने पनि त स्थिति होला नि त। बैठक कसले बोलाउँछ, महाधिवेशन कसले बोलाउँछ, स्थिति होला नि। बहुमत अल्पमतको टुङ्गो गर्ने पनि त स्थिति होला नि। कसैले सडकमा बहुमत पुर्याएँ भनेर भनेका भरमा बहुमत पुग्यो कि पुगेन? डेमोक्रेसीलाई कुन अराजकतातर्फ, समाजलाई अराजकतातर्फ लान खोजियो? डेमोक्रेसीलाई कुन अराजकतातर्फ लान खोजियो? त्यसकारण न्याय निरूपण गर्ने संस्थाहरू एउटा संस्था विशेषको कुरा होइन, डेमोक्रेसीसँग सम्बन्धित विषय हो, कानुनी राजसँग सम्बन्धित विषय हो। त्यसकारण म भनिरहेको छु, नेपाली काँग्रेस विभाजनको एउटा स्थितिमा पुग्नु दुःखद कुरा हो नेपालको डेमोक्रेसीका लागि। नेपाली काँग्रेसका नेताहरू जानी बुझिकन यो सब काम किन गरिराखेका छन्, म आश्चर्यचकित भएको छु। किन गरिराखेका छन् नेपाली काँग्रेस? हामी चिन्तित छौँ। नेपाली काँग्रेस यस्तो बेलामा जति बेर डेमोक्रेसी कुल्चिएको छ, मिचिएको छ, प्रणाली घायल बनाइएको छ, संविधान मिचिएको छ, यस्तो बेलामा त्यसका निम्ति लड्नुपर्ने नेपाली काँग्रेस अनावश्यक आपसी लडाइँ गरेर पार्टी फुट्ने फुटाउने स्थितिमा पुगेको छ। नेपाली काँग्रेसका कार्यकर्ताहरू, नेताहरूलाई चिन्ता हुनुपर्ने विषय होइन। कसले गराउँदैछ यी काम, किन हुँदैछन् यस्ता कुरा? म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, कुनै सानातिना कुराहरू मनमा छन्, असन्तुष्टि मनमा छ भने छोडिदिनुहोस्। अहिले असन्तुष्टि सङ्कलन गरेर चाङ लगाएर राखेर हिँड्ने बेला होइन। अहिले देशका लागि लड्ने बेला हो, डेमोक्रेसीका लागि लड्ने बेला हो। त्यति बेला हामीले सानातिना कुरा मनमा राखेर, मनमा लिएर, चित्त दुखाएर असन्तुष्ट भएर होइन, दिल खोलेर हामी देशका लागि लड्ने, जनताका लागि लड्ने, लोकतन्त्रका लागि लड्ने, संविधानका लागि लड्ने, शान्तिका लागि लड्ने, सुशासन र विकासका लागि लड्ने पार्टी सबै कुरा छोडेर यसका निम्ति लड्दछौँ। अहिले शान्ति, संविधान र लोकतन्त्र, यसका लागि लड्नुहोस्।